ऋण बिग्रँदा पेटमा गाँठो परेको कहिले महसुस गर्नुभएको छ? फोन कलहरू, नउठेका किस्ता र त्यो डरलाग्दो निष्क्रिय कर्जा, नन पर्फर्मिङ लोन वा जसलाई हामी एनपिए भन्छौँ, यो हरेक ब्याङ्करले सामना गर्ने चुनौती हो। तर यदि मैले तपाईँलाई भने कि ती टाउको दुखाइलाई विजयमा बदल्ने एउटा तरिका छ, हो एक लोन रिकभरी सुपर हिरो बन्ने। नमस्कार, लर्न विथ बिआर शाक्यमा फेरि पनि तपाईँलाई स्वागत छ। आजको यस भिडियोमा हामी नेपाल राष्ट्र ब्याङ्कबाट प्रेरित वास्तविक उदाहरणहरूसँग सम्बन्धित र भोलिदेखि नै प्रयोग गर्न सकिने रिकभरीसँग रिलेटेड बेस्ट प्र्याक्टिसेसहरूको बारेमा डिटेलमा कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम नेपाल राष्ट्र ब्याङ्क ऋण असुलीमा किन यति उत्सुक छ भनेर बुझौँ। एनपिएहरू ब्याङ्कको मात्र समस्या होइन, तिनीहरूले सम्पूर्ण वित्तीय प्रणाली र अर्थतन्त्रलाई असर गर्न सक्छन्। नेपाल राष्ट्र ब्याङ्कका धेरै नीति नियमहरू छन्, जसमध्ये एउटा हो लोन क्याटेगोराइजेसन र प्रोभिजनिङ, जसले लोनलाई विभिन्न क्याटेगोरीहरूमा राखिन्छ र त्यो क्याटेगोरी अनुसारको विभिन्न प्रोभिजनिङहरू छुटाउन ब्याङ्कहरूलाई निर्देशन गर्दछ। यदि कुनै ब्याङ्कको ऋणीले लोन तिर्न सकेन भने त्यस ब्याङ्कको लोनको क्याटेगोराइजेसन बढ्दै जान्छ र त्यसमा प्रोभिजनिङ पनि थप हुँदै हुँदै जान सक्छ। यहाँ एउटा एकदम महत्त्वपूर्ण नियम छ। यदि कुनै ऋणीलाई नन पर्फर्मिङको रूपमा क्याटेगोराइज गरिएको छ भने त्यो सम्पूर्ण किस्ता सावा ब्याज तिरिसकेपछि पनि लगातार 6 महिनासम्म सम्पूर्ण प्रिन्सिपल र इन्ट्रेस्ट नतिरेसम्म त्यो लोनलाई गुड लोनमा कन्भर्ट गर्न पाइँदैन। त्यसपछि आउँछ डोमिनो इफेक्ट, यानि कि समूहमा भएको कर्जाहरूको इफेक्ट। यदि कुनै लोन निष्क्रिय कर्जा वर्गीकृत भएको छ भने त्यो कर्जासँग सम्बन्धित अरू लोनहरूलाई पनि त्यसले असर गर्न सक्छ। त्यही कारणले गर्दाखेरि कुनै एउटा लोन निष्क्रिय हुँदाखेरि त्यसले अरू कुनै लोनहरूलाई एफेक्ट गरेको छ कि छैन भनेर हेर्नु पनि तपाईँहरूको मुख्य जिम्मेवारीमा रहन्छ। यसरी नै नेपाल राष्ट्र ब्याङ्क एभरग्रिनिङमा पनि निकै कडा छ। एभरग्रिनिङ यानि कि कुनै एउटा लोन तिर्नको लागि अर्को लोन क्रिएट गर्ने। यसले कुनै पनि किसिमको मेन प्रब्लमलाई सल्भ गर्दैन। नेपाल राष्ट्र ब्याङ्क एक्चुअल रिकभरी चाहन्छ, यस्तो अकाउन्टिङ म्याजिकहरू होइन। यो अहिले भर्खर भनिएका गाइडलाइनहरू नेपाल राष्ट्र ब्याङ्कका केही निर्देशनहरू मात्र हुन्। यी नियम, यी निर्देशनहरूले ब्याङ्कलाई मोर ट्रान्सपेरेन्ट र मोर अकाउन्टेबल बनाउन सहयोग गर्छ। सबैभन्दा राम्रो ऋण असुली रणनीति भनेको ऋणलाई खराब हुन नदिनु नै हो। Prevention is better than cure. आउनुहोस् हामी रिकभरीका केही सबल उपायहरूको बारेमा कुरा गरौँ, जसमा पहिलो छ रिगोरियस क्रेडिट अप्रेजल। तपाईँले कुनै पनि क्रेडिट अप्रेजल गरिरहँदाखेरि डकुमेन्टको मात्र भर नपर्नुहोस्। तपाईँ क्लाइन्टलाई भिजिट गर्नुहोस्, क्लाइन्टको सप्लायर्स, कस्टमरलाई भेट्नुहोस्, त्यो बिजनेसको अपरेसनलाई फर्स्ट ह्यान्ड अनुभव गर्नुहोस्। के थाहा, लाखौँको गफ गर्ने स्नेलका व्यापारीका हेर्न जाँदाखेरि बाल्टिनभरि स्नेल मात्र पनि हुन सक्छ। हामी लगनशील भयौँ भने ब्याङ्कको लाखौँ रुपियाँ बच्छ। दोस्रो भनेको environment and social risk management हो। आजकल यसलाई नेपाल राष्ट्र ब्याङ्कले निकै नै कडा रूपमा हेरिरहेको छ। तपाईँले फाइनेन्सियल स्टेटमेन्टभन्दा टाढा रहेर यो विषयमा पनि स्टडी गर्नुहोस्, किन भन्दाखेरि इन्भाइरोमेन्टलाई असर गर्ने अथवा सोसाइटीलाई असर गर्ने कुनै पनि बिजनेसको क्यास फ्लो कुनै पनि बेला फरक पर्न सक्छ। उदाहरणको लागि हेर्नुहोस्, जरिवाना तिरिरहेको इँटा भट्टालाई ऋण तिर्न नै गाह्रो हुनसक्छ भविष्यमा। त्यही कारणले यस्तो कुराहरूमा पनि विचार गर्नुहोस्। तेस्रो भनेको स्ट्रङ लोन डकुमेन्टेसन बनाउनुहोस्। कानुनका धाराहरू, क्रेडिट म्यानुअल अनुसारका सबै कुराहरू, अप्रुभल टर्म्सहरू, ब्याङ्क लोनका क्रेडिटका टर्म्सहरू, यो सबै कुराहरू अफर लेटर अथवा अरू सबै लिगल डकुमेन्टमा इन्कर्पोरेट भएको छ कि छैन राम्रोसँग हेर्नुहोस्। किनभने स्पष्ट नभएका लोन डकुमेन्टहरू भनेका अदालतका मुद्दा कुरिरहेका कागजपत्र जस्तै हुन्, त्यहाँबाट बच्नुहोस्। चौथो भनेको अर्ली वार्निङ सिग्नल्सहरू हुन्। सक्रिय हुनुहोस्, भुक्तानी कुरेर नबस्नुहोस्, तपाईँहरूले रेड फ्ल्यागहरू खोज्न थाल्नुहोस्। असामान्य लेनदेनका कुराहरू, उद्योगका नकारात्मक सूचनाहरू र घट्दै गएका बिजनेस एक्टिभिटिजहरू, यी सबै रेड फ्ल्यागहरू हुन्। एउटा रिसर्चले यदि हामीले रेगुलरली लोन मोनिटरिङ गऱ्यौँ भने त्यो लोनको रेड फ्ल्यागहरू इजिली पत्ता लगाउन सकिन्छ र लोन रिकभरीमा ठुलो सहयोग पुग्छ भनेर पनि देखाएको छ। त्यही कारण सतर्क हुनुहोस्। पाँचौँ भनेको रेगुलर मोनिटरिङ र रिलेसनसिप बिल्डिङ हो। यसो सोच्नुहोस् त, कुनै एउटा ब्याङ्करले कुनै क्लाइन्टलाई रेगुलरली भेटिरहेको छ र त्यो व्यवसायको बारेमा डिटेलमा स्टडी गरिरहेको छ भने सानो सानो कुराहरूले त्यो बिजनेसमा परेको असरको बारेमा त्यो ब्याङ्करले सजिलै भन्न सक्छ। र यदि कुनै कारणले गर्दाखेरि त्यो बिजनेसमा तलमाथि कुनै सिचुएसन भएको छ भने त्यसलाई टाइममा आइडेन्टिफाई गर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि रेगुलर मोनिटरिङ रेगुलरली गर्नु आवश्यक छ भने त्यो क्लाइन्टसँग राम्रो रिलेसनसिप मेन्टेन गर्नु पनि निकै नै आवश्यक छ। हाम्रो सक्दो प्रयासको बावजुद केही ऋणहरू खराब हुनेछन्, तर यही तपाईँको सुपर हिरोको लुगा साँच्चै काममा आउँछ। पहिलो हो प्रोम कम्युनिकेसन र फलोअप। साइलेन्स नबस्नुहोस्, साइलेन्सले कुनै पनि सोल्युसन आउँदैन। तपाईँले जति छिटो क्लाइन्टलाई भेट्नुहुन्छ त्यति छिटो नै समस्याको समाधान गर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि फोन कलहरू गर्नुहोस्, रेगुलर भिजिटहरू गर्नुहोस्, डिमान्ड लेटर्सहरू पठाउनुहोस्। यो सबै कारणले गर्दाखेरि चाहिँ तपाईँको रिकभरीमा केही सहयोगहरू हुनसक्छ। दोस्रो हो ऋणीको सिचुएसनको बारेमा बुझ्नुहोस्। उनीहरूले जानी जानी ऋण तिरिरहेका छैनन् कि साँच्चीकै समस्यामा परेका हुन्, यसको बारेमा जानकारी लिनुहोस्। रिकभरी अफिसर मात्र नबन्नुहोस्, तपाईँ फाइनेन्सियल डिटेक्टिभ पनि बन्नुहोस्। ऋणीको ऋण नतिर्नुको कारण वित्तीय सङ्कट पनि हुनसक्छ अथवा नियत पनि हुनसक्छ। यदि तपाईँले यो बुझ्नको लागि अगाडि बढ्नुभयो भने ऋण असुलीमा थप टेवा पुग्न सक्छ। तेस्रो हो रिस्ट्रक्चरिङ र रिसेटलिङ। यो विन विन सिचुएसन हुनसक्छ। यदि साँच्चैकै क्लाइन्टलाई समस्या परेको छ र त्यो जस्टिफाइड हुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप हामीले त्यो लोनलाई रिस्ट्रक्चरिङ र रिसेटलिङ गरेर कस्टमरलाई सहज बनाउन सक्छौँ र रिकभरी टाइममा उठाउन सक्छौँ। यसको बारेमा पनि सोच्नुहोस्। रिसेटलिङ र रिस्ट्रक्चरिङ गरिरहँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले जुन लचकता अपनाएको छ त्यो लचकता अनुरूप जस्टिफिकेसन गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा ध्यानमा राख्नुहोस् र यसलाई प्रयोग गर्नुहोस्। चौथो हो कोल्याट्रल भ्यालुएसनको कुरा। तपाईँले कुनै पनि आफूले दिएको लोनको कोल्याट्रललाई बारम्बार सर्टेन पिरियडमा चाहिँ त्यसलाई रिभ्यू गर्ने गर्नुहोस्, त्यसमा भिजिट गर्ने गर्नुहोस्। के थाहा हिजो एकदमै हाई भ्यालु भएको जग्गा आज त्यसको भ्यालु घटेको पनि हुनसक्छ। त्यही कारण इन्डिपेन्डेन्ट भ्यालुएटरको थ्रुबाट तपाईँले रेगुलर रिभ्यालुएसन प्रोसेस पनि अगाडि बढाउनुहोस्। र पाँचौँ हो लिगल रिकोर्स। यो प्राय अन्तिम उपाय हुन्छ। तपाईँले के के बुझ्नु पर्यो भन्दाखेरि कहिले लेटर इस्यु गर्ने, कहिले घरमा गएर ताकेता गर्ने, कहिले निलाम बिक्रीको लागि नोटिस निकाल्ने, कहिले जग्गा निलाम गर्ने, कहिले ग्यारेन्टरबाट पैसा उठाउने, यो सबै विषयमा तपाईँले बुझ्नुपर्छ। होइन भने हामीले लिगल केसेसहरू आफैले पनि सामना गरेका धेरै ब्याङ्कहरूको उदाहरण देखेका छौँ। त्यही कारण लिगल कोर्सको बारेमा र लिगल एक्टहरूको बारेमा जानकारी राख्नुहोस्। त्यसपछि आउँछ सेन्ट्रलाइज रिकभरी युनिट र स्किल रिकभरी टिमहरू। रिकभरी खालि शाखाको मात्र काम होइन, यो सबैको सामूहिक इफोर्ट हो। जब सबैजना मिलेर रिकभरीमा लागिन्छ तब रिकभरी राम्रो हुनसक्छ। र अन्तिममा टेक्नोलोजीलाई प्रयोग गर्नुहोस्। आजकल त एआई आइसकेको छ। एआई अथवा टेक्नोलोजीको थ्रुबाट, सफ्टवेयरहरूको थ्रुबाट तपाईँले त्यो क्लाइन्टहरूको बारेमा कति ओभरड्यू छ, कति दिनको पैसा उठ्यो भने ओभरड्यू उठ्छ, यो सबै कुराहरूको जानकारी सजिलै पाउन सक्नुहुन्छ। तपाईँले हजारौँ ग्राहकहरूको इन्फर्मेसन पनि एउटा क्लिकको भरमा तपाईँले पाउन सक्नुहुन्छ। त्यही कारण टेक्नोलोजीलाई युज गर्नुहोस्, रिमाइन्डरहरू सेट गर्नुहोस्, इमेलहरूलाई रिमाइन्डरहरू राख्नुहोस्, कहिले फलोअप गर्ने त्यसको रिमाइन्डरहरू राख्नुहोस् र त्यो अनुसारको क्लाइन्टसँग कुराहरू गर्ने र क्लाइन्टसँग कुरा गरेको रेकर्डहरू राख्नुहोस्। त्यो भोलि गएर तपाईँहरूको प्रुफको लागि पनि काम लाग्न सक्छ। यो काम गर्न नछुटाउनुहोस्। अब केही रियल लाइफ इक्जाम्पलहरूलाई हेरौँ। एउटा भक्तपुरको हस्तकला बिजनेस थियो। त्यो बिजनेसलाई कोभिड पछि र आर्थिक मन्दीका कारण टुरिस्टहरूको आगमन जुन कम भयो, त्यसपछि टुरिस्टहरूबाट हुने सेल्स स्वाट्टै घट्यो। त्यसपछि उसलाई लोन तिर्न पनि गाह्रो भयो र त्यो हस्तकला बिजनेसको ब्याङ्करले त्यो ऋण असुलीको लागि जग्गा घर जग्गा निलाम नगरिकन त्यो ग्राहकलाई केही कस्टमरहरूसँग जोड्ने काम गरिदिए, जसको कारणले गर्दाखेरि फेरि त्यो बिजनेस उँभो लाग्यो र ऋण फेरि असुली हुन सुरु गर्यो। सो हामीले यसरी पनि सोच्यौँ भने विन विन सिचुएसन क्रिएट गर्न सक्छौँ। त्यस्तै अर्को एउटा ब्याङ्क थियो जसले घर जग्गामा धेरै लगानी गरेको थियो, एकदमै हाइट पनि गएको थियो, त्यसको भाउ पनि दिन प्रतिदिन बढिरहेको थियो, तर विडम्बना सरकारले केही नयाँ डिसिसनहरू गरिदिए, जसको कारणले गर्दाखेरि त्यो ठाउँको जग्गाको भ्यालु घट्दै गयो र त्यो ब्याङ्कलाई निकै नै गाह्रो सकस भयो लोन उठाउन। सो यसलाई पनि हामीले ध्यान दिनु निकै आवश्यक छ। त्यही कारण कुनै पनि लोन दिँदाखेरि बजार मूल्य, त्यसमा हुन सक्ने रिस्कहरूलाई राम्रोसँग अध्ययन गरेर मात्र ऋण दिनुपर्छ, तर नआत्तिनुहोस्। तपाईँहरूको लागि खुसीको खबर छ। अब यो जुन निष्क्रिय कर्जाहरू थिए, जुन बढ्दै गइरहेका थिए, अब घट्ने क्रममा आइसकेको छ। बजारले नयाँ रूप लिइसकेको छ, बिस्तारै बिस्तारै बजार तङ्ग्रिँदैछ, बिजनेसहरू रिभाइभ हुँदैछन्। त्यही कारणले गर्दाखेरि अब एनपिए अब धेरै बढ्दैन भन्ने कुरामा हामी निश्चिन्त हुन सक्छौँ र अब यो घट्ने नै हो, दिन प्रतिदिन घट्दै जाने हो। खालि हामी केवल सचेत हुन आवश्यक छ। Last but not the least, यो प्रोसेसको बारेमा मात्र होइन, यो तपाईँहरूको माइन्डसेटको बारेमा पनि हो। इम्प्याथी र रिलेसनसिप बिल्डिङमा निकै नै फोकस गर्नुहोस्। किन भन्दाखेरि हामीले एकौरो सोच्न थाल्यौँ र ग्राहकको पर्सपेक्टिभ बुझेनौँ भने हामी समस्या मात्र देख्छौँ, सोलुसन देख्दैनौँ। त्यही कारणले गर्दा रिकभरीमा समाधान खोज्नका लागि इम्प्याथी र रिलेसनसिप बिल्डिङ निकै नै इम्पोर्टेन्ट टुल हो। रिकभरीमा पर्सिस्टेन्स र प्रोफेसनलिजम मेन्टेन गर्नुहोस्।
तपाईँले रिकभरी इफोर्ट लगाउँदाखेरि चाहिँ आज गएर आजै पैसा उठ्छ भन्ने हुँदैन। त्यसको लागि तपाईँले निरन्तर रूपमा फलोअप गरिरहने, निरन्तर रूपमा भिजिट गरिरहने र निरन्तर रूपमा चाहिँ ग्राहकहरूलाई चाहिँ हामीले रिक्वेस्ट लेटर पठाइरहने गर्यो भने त्यसले चाहिँ राम्रो रिजल्ट ल्याउन सक्छ। तर यो कामहरू गर्दाखेरि प्रोफेसनलिजम मेन्टेन गर्नुहोला। तपाईँले खरो बोल्ने, ठाडो बोल्ने यस्तो काम केही नगरिकन प्रोफेसनली डिल गर्नुहोला। यो तपाईँहरूले गर्नुभयो भने रिकभरीमा धेरै सहयोग पुग्छ। र अर्को छ कन्टिन्युस लर्निङ। रिकभरीका धेरै टुल्सहरू, बेस्ट प्र्याक्टिसहरू बजारमा आइरहेको अवस्था छ। तपाईँले त्यो सबै कुराको अध्ययन गर्नुहोस् र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशनहरूलाई पनि राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस् र ऋण असुलीका जुन ऐनहरू छ त्यो ऐनहरूलाई पनि तपाईँले बुझ्नुहोस्। विभिन्न कन्ट्र्याक्ट ऐनहरू छ त्यसलाई पनि पढ्नुहोस्। यो सबै कुराले तपाईँको रिकभरीमा निकै नै सहयोग पुर्याउँछ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। र यस्तै ब्याङ्किङ र फाइनेन्ससँग रिलेटेड अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने लर्न विथ बिआर शाक्यलाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching. नमस्ते।